हेलो गाइज, नमस्ते एन्ड झोर्ले है। This is Rana's vlog. Rana's भ्लगमा यहाँहरूलाई फेरि पनि एकदम स्वागत छ है। अहिले चाहिँ म बनेपामा छु है। यो भिडियो चाहिँ हाम्रो हिजोको नै हो होइन। अब यो भिडियो चाहिँ हिजो खिचेको हो। अब अहिले चाहिँ म बनेपामा छु। त्यही हो, हिजो गाउँ घरबाट काठमाडौँ फर्किने क्रममा हामीले थानपति माईको दर्शन गरेको थियौँ काका भतिजले है। अहिले चाहिँ म बनेपामा छु। प्रवीण भतिज चाहिँ उसको रुम गइसकेको छ काठमाडौँमा। अब त्यही हो गाइजहरू, भिडियो चाहिँ हिजोको हो। अब कस्तो लाग्छ हेरेर यसो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त।
के छ भतिज, अनि कस्तो भयो त गाउँको बसाइ दुई चार दिनको?
एकदम रमाइलो भयो होइन।
भिडियो त बनाउनु पर्ने थियो है, तर अलि हतार पनि भयो है।
हतार पनि भयो, त्यस्तै भयो समयले जहिले यस्तै हुन्छ।
त्यही हो। अब यो भिडियो चाहिँ यो सर्ट भिडियो नै हुनेछ है हाम्रो। अब जे होस् आएको बेलामा अब हामी थानपति माईको दर्शन गर्न जाने होइन, एक्लो थानपति माईको दर्शन गरेर अनि हामी काठमाडौँ जान्छौँ होला गाइजहरू है। अब भिडियो चाहिँ आजको अलिक छोटो नै हुन्छ। अब देखाउँ त हजुरहरूलाई अस्ति रातिमा आएको अपलोड पनि देखाउनु पर्ने थियो है कान्छा है,
छ एउटा अफरोडिङ भिडियो पनि छ हाम्रो राति नाइट भ्लग मेरोमा आउँछ है त्यो चाहिँ गाइस।
त्यो ल ठिक छ। ल यति भन्दै अब हाम्रो गाउँ चाहिँ यो है गाइजहरू, हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यो हो। अब अहिले हामी जाने भनेको थानपति देवी माईको दर्शन गर्नलाई भने चाहिँ ऊ त्यो डाँडामा हो है, यहाँ नदेख्ला त्यहाँ हो। हामी त्यहाँ गएर अब त्यहाँको दृश्य कस्तो छ अब हजुरहरूलाई हामी देखाउनेछौँ होइन त केटो। ल यसो भए लागौँ।
कस्तो लाग्यो है गाइस गाउँ कमेन्ट।
ल त्यही हो, गाउँमा अब आइयो, दुई चार दिन बसियो गाउँमा, अब हल्का कामहरू गरियो होइन त। हो त्यही हो। ल भन्दै हामी थानपति माईको दर्शन गर्न जाँदैछौँ है त गाइजहरू। अब हजुरहरूलाई त्यही मन्दिरमै गएर भेटौँला।
सही।
ल हामी लगभग थानपति माईको थानमा पनि आइपुग्न लागे। अब हामी दुई काका भतिज हिँड्दैछौँ, हिँडेर जाँदैछौँ। अब त्यही हो होइन त प्रवीण, अगाडि प्रवीण छ, तर बाटो त त्यहीँसम्म खना छ क्यारे होइन, रहन त रहेछ।
उताबाट चाहिँ सानो बाटो छ,
ल ठिक छ, थानपति माईको दर्शन गर्ने होइन त। ल गाइजहरू, थानपति माईको मन्दिर चाहिँ ऊ त्यो माथि डाँडाको होइन, देखिन्छ कि देखिँदैन? देखिन्छ कि देखिँदैन यहाँबाट? उयो यो रातो मन्दिर हो है गाइजहरू। हामी लगभग नजिकै आइपुगिसक्यौँ। पहिला त गाइजहरू है हाम्रो यो भनौँ न घाँस काट्ने, सोत्तर काट्ने, दाउरा काट्ने, अनि के भन्छ उहरू पशु चौपायाहरू भनौँ न, गोरु गाई गोरु अनि बाख्राहरू चराउने हाम्रो एरिया चाहिँ यो हो है गाइजहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले। यो एरियामा हामीले पहिला धेरै घाँसहरू, स्याउलाहरू, सोत्तरहरू अनि दाउराहरू धेरै काटेको छौँ यो एरियामा। हामी कति पहिला बचपनको बेलामा कति आइन्थ्यो हामी है। तर अहिले त के गर्नु, गाउँमा कोही पनि हुनुहुन्न। यो ठाउँमा त हाम्रो धेरै मेमोरी छ कि गाइजहरू। अब के भन्नु है, हुन त सबैलाई आफ्नो आफ्नो ठाउँको मेमोरी त हुन्छ नै होइन, तर हाम्रो चाहिँ धेरै रमाइलो हुन्थ्यो यति बचपनको बेलामा यो एरियातिर। यो एरिया मात्रै होइन, अन्त पनि धेरै छ छन चाहिँ, मेन चाहिँ यही एरिया भनौँ न। ल प्रवीण ऊ अगाडि पुगिसकेको छ, प्रवीण अगाडि पुगिसकेको छ। यो उकालो चढ्ने हो, यो उकालो चढेपछि हल्का माथि एउटा चौर छ, त्यहाँबाट माथि उकालो चढेपछि यहाँ माथि थानपति माई मन्दिर त्यहाँ अवस्थित छ। ल प्रवीण भतिज अगाडि पुगिसकेको छ, म पनि जान्छु बिस्तारै। अब हल्का उकालो सुरु भयो है त गाइजहरू। अब उकालो चाहिँ यही हो।
खोलिदिउँ है।
ल यही उकालो हो है, यो उकालोदेखि माथि अलिकति चौर छ। यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम डेन्जर भिड छ है, फेरि एकदम खतरनाक। यो साइडमा पनि अनि यो साइडमा पनि एकदम डेन्जर भिड छ है, हजुरहरू देख्न सक्नुहुन्छ। बाटो चाहिँ यो प्रवीण हल्का माथि पुगिसकेको छ। अब हामी हजुरहरूलाई माथि थानपति माईमै गएर भेट्छौँ। फाइनली हामी थानपति माईको मन्दिर अगाडि आइपुगिसकेको छौँ गाइजहरू है।
एक राउन्ड अब घुमिदिउँ नि त है दाहिने साइडबाट। ल ल गाइजहरू, अब एक राउन्ड हामी दाहिने साइडबाट घुम्छौँ अनि त्यो दर्शन गर्छौँ अनि निक्लिनु पर्ला होइन।
हुन्छ
ल एक राउन्ड घुम्छौँ त आउनु। बाबा पब्लिक आएको नि त्यहाँ है।
हुन्छ, हामी चाहिँ घुम्दैछौँ है।
ल अब दर्शन गर्ने होइन,
मन्दिर चाहिँ यताभित्र है त गाइस, तर यो देखाउन चाहिँ मिल्छ कि मिल्दैन होइन,
मिल्छ होला तर
के हुन्छ भने सकेसम्म त्यस्तो भित्री चाहिँ देखाउन नहुने होइन।
ल ठिकै छ। म पहिला दर्शन गर्न जान्छु, तिमी यहाँ बाहिरबाट खिच अनि म तिम्रो खिचिदिन्छु है।
ओके,
ल गाइजहरू, म चाहिँ अब थानपति माईको दर्शन गर्न जाँदैछु है। अब हजुरहरू पनि हेरेर दर्शन गर्नु होला।
है काका चाहिँ दर्शन गर्न जानु हुँदैछ है त गाइस। विशेष रहस्य छ है गाइस, यो चाहिँ
ल त गाइज है, म दर्शन गरेँ, अब हजुरहरूले पनि हेरेर दर्शन गर्नु होला। अनि हाम्रो थानपति माईले सबैको कल्याण गर्छन् होइन त।
गर्नुपर्ने हुन्छ है त, त्यो विश्वास छ हामीलाई।
ल ल तिमी जाउँ त दर्शन गर्नु। ल त है गाइजहरू, प्रवीण भतिजको दर्शन गर्ने कार्यक्रम सुरु भइसकेको छ। टिको लाउनु पर्ने बाबु, खै मलाई पनि, म टिको त लगाएन, मलाई पनि लिएर आउनु त, टिका लगाउनु पऱ्यो। तिमीले नै लगाइदेऊ नि त आजको दिनमा। ल त गाइजहरू, प्रवीण भतिज टिकी लिएर आउँदैछ। खै कस्तो टिकी हो? ल ल सबैको जय होस् है, थानपति माईले सबैको कल्याण गरून्। ल प्रवीण यता आउनु त, एकछिन बस न। यो चाहिँ हाम्रो थानपति माईको मन्दिर हो है। यहाँ चाहिँ त्यही हो, मङ्सिर पूर्णिमाको बेलामा होइन ठुलो मेला लाग्छ।
ठुलो मेला,
यहाँ लगभग
ठुलो पूजा हुन्छ भनौँ न
ठुलो पूजा हुन्छ, 5-7 वटा गाउँको मान्छेहरू जम्मा भेला हुन्छ होला है। त्यस्तै छ। ल हामीले त अब यहीँ आएर प्रत्यक्ष रूपमा दर्शन गरियो होइन, काका भतिज मिलेर। अब हजुरहरू चाहिँ भिडियो हेरेर दर्शन गर्नु होला अनि सबैको कल्याण गरिदिउँ होइन त। ल भन्दै अब के निक्लिनु त होला होइन।
यहाँबाट नै हामी लाग्छौँ गाइस, काठमाडौँ जानु छ होइन।
भिडियो त फुल भिडियो नै बनाउनु पर्ने थियो है, अस्ति आएको अपलोडको बारेमा है।
बाटो त गर्छ, बनाउनु त पर्ने थियो, हेरौँ के हुन्छ।
सायद नबनाउँ होला है, यति नै होला, के अरे यहीँसम्म गरौँ, किनभने आज अलि ढिला पनि हुनेवाला छ है। अब त्यही हो गाइजहरू, जो जसले हेर्दै हुनुहुन्छ, हामी अब नयाँ मान्छे हो, हामीलाई सपोर्ट गरिदिनु होला हाम्रो च्यानललाई होइन। प्रवीण भतिज र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुलिदिनु होला है त। भन्दै अब लागौँ होला है।
अब चाहिँ लाग्नु पऱ्यो guys.
ल ल त गाइजहरू, आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म थियो। कस्तो लाग्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्टमा लेखिदिनु होला होइन त। के भन्नु,
Thank you so much guys, video हेर्नुभएकोमा। थानपति माईले सबैको रक्षा गरून् यही भन्न चाहन्छु।
रक्षा गरौँ, कल्याण गर्नु है। किनभने भिडियो त आज पनि लङ नै बनाउनेवाला थियो हामी काका भतिज मिलेर, तर गाउँमा आएको चाहिँ काम पनि गरेको छ नि त होइन, काम गर्ने हिँडेको हिँडेको अलिक हामी थकित पनि छौँ है। त्यसै कारणले अब हाम्रो आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। अब हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला होइन त।
हजुर,
ल नमस्ते है, जोरले सबैको जय होस्, थानपति माईले सबैको कल्याण रक्षा गरौँ होइन त।
थानपति माईले सबैको रक्षा।